हेलो साथीहरू, good morning, welcome to my vlog। आज चाहिँ हामी 3 बजे उठेर 4 बजेबाट धरानदेखि हिँडेका हौँ। अहिले हामी चतराको कोशी पुलमा आइपुगेका छौँ। अबदेखि यता हाम्रो काठमाडौँसम्मको यात्रा रहनेछ। गाईघाट कटारी हुँदै हुँदै हाम्रो यात्रा जारी रहनेछ। तपाईँहरूले पनि हामीलाई साथ दिनुहोला, हामीलाई हेरिदिनुहोला। Thank you so much। स्कुटरको मेरो यो पहिलो यात्रा हो, हाम्रो यो पहिलो यात्रा हो। हामी दुईजना अहिले यात्रा गरिरहेका छौँ। आजको यो भ्लगमा चाहिँ पुरै रोडको मात्रै यात्रा हुनेछ काठमाडौँसम्मको। त्यतिन्जेलसम्मको लागि हामीलाई साथ दिनुहोला, हामीसँगै हामीले देखेका सिनहरूसँग रमाइदिनुहोला। Thank you. मन परे लाइक एन्ड सब्सक्राइब पनि गरिदिनुहोला। Thank you.
के हो यो?
ए यो उदयपुर सिमेन्ट कारखाना
अँ।
उहाँबाट पहाडबाट ढुङ्गाले पहिला गाडीहरू थिएन नि त।
ए अँ।
अनि यो
ल, हामी कति बजी हिँड्यो धरान?
हाम्रो स्कुटरले कति ए पक्र पक्र क्यामेरा चेक 20,000 किलोमिटर कम्प्लिट गरो।
कहाँबाट भन न।
हामी धरानबाट हिँडेको साढे कति 4:30 बजे होइन, 4:30 बजे हिँडेको।
अँ।
यो कटारी नेपाल टार पुग्न आँट्यौँ। कटारी र उदय के अरे गाईघाट र कटारीको बिचमा छौँ बाटोमा यात्रामा। यही उपलक्ष्यमा स्कुटरले ठ्याक्कै कम्प्लिट गरो।
ल, केबाट पस्यो? तान्दै रहेछ, तान्नु सक्छ त यसले? हल्का गाडी पस्छ। डाङ डाङ डुङ डुङ खोला हामी चाहिँ कलिसक्यो। झोरले, ए भोरले रहेछ, भोरले।
यहाँबाट।
तारे बिर्सया। अँ।
मैले चाहिँ यता गएर बस्छु।
यहाँ पनि पृथ्वी पुगिरहेको छ रहेछ, खिचडी जस्तै। कुन ठाउँ रे? कुन ठाउँ बाबा यो?
कटारी बजार।
कटारी, कटारी बजार।
जाउँ ल त नि। कुन बाटो?
यो के अरे दिक्तेल खोटाङ यताबाट
ए हो, ल हामी चाहिँ अहिले कटारी भन्ने ठाउँमा आइपुगिसकेको छौँ। यहाँ एकछिन झरेर चिया खाने अनि फोटोसोटो यसो खिचेर फेरि हाम्रो आफ्नो गन्तव्यतिर लाग्नेछौँ काठमाडौँतिर। झन्डै झन्डै हामी अहिले कति बजिसक्यो? 7 बज्यो। 7 बजेको हामी अहिले कति 2-3 घन्टामा यहाँ आइपुग्यौँ। मेरो बुढो यहाँ स्विट एन्ड चाट हाउसमा चिया खाएर निस्किन्छौँ फेरि। मान्छे जिउ कतिको दुखेछ?
आधी त भएको छैन के जिउ।
कटारीबाट चिया खाएर निस्क्यौँ अब फेरि आफ्नो यात्रामा।
बोतलको केटल
सबै गाडीमा यस्तो हुन्छ कि यो हाम्रो यो एप्रिलामा मात्रै हो यस्तो ओभरफ्लो हुने?
सबैमा हुन्छ।
ठाउँ आइपुग्यौँ भाइ हामी।
बोतलमा पो हो।
हँ, दुधौली।
अब यहाँबाट बाटोमा कहाँ छ त खुरकोट? होइन उता खुरकोट साइडतिर।
ल यस्तरी तयारी गरिनुपर्छ यहीँ। पन्जा सिन्धुली बजार प्रवेशद्वार हामी चाहिँ एकछिन श्रीमानजी जन्मेको ठाउँमा त्यहाँ मन्दिर छ अरे, हामी त्यहाँ दर्शन गर्नु गएको है। कुन चाहिँ
यो जस्तो लाग्छ हो के
कति क्लाससम्म पढ्नुभयो?
ल तपाईँ यहाँ मेरो श्रीमानजी पढ्नु भएको अरे स्कुलमा।
म त्यहाँ उभिन्छु कि मेरो एउटा फोटो खिच्नु ल। ऊ त्यहाँ उभिन्छु, त्यो भगवती सेकेन्डरी देखिने गरेर फोटो खिच्दै ल मेरो।
ल पहिला सानोमा मेरो श्रीमानजी चाहिँ सिन्धुलीमा जन्मिनु भएको, अनि उहाँ चाहिँ यहाँ यही स्कुलमा पढेको अरे। अहिले यहाँ फोटो खिच्ने भन्दै हुनुहुन्छ। ल एकछिनमा ब्याक गर्छु ल क्यामेरा चाहिँ, यतै पनि बस्नु न। श्रीमानजी पढ्नु भएको स्कुल पनि हेऱ्यो है। ल यहाँ उहाँ जन्मिनु भएको ठाउँ।
अब यो हो कि मेन बजार चाहिँ सिन्धुलीको हो क्या। यो घरहरू चाहिँ पहिलाको व्यापारी घरहरू हो क्या यो सबै।
ए
यो जिल्ला सदरमुकाम हो नि त। यो यहाँ हेर्दै जानुपर्छ फुपूहरूको घर, म जन्मेको ठाउँ। पहिला त सबभन्दा ठुलो घर थियो, अहिले सबैभन्दा सानो भएर यो एक नम्बर बजार पहिला बारी बजार
एक नम्बर बजार नै भन्छ होला नि, किनभने अब हाम्रो पुरानो बजार भने जस्तै धरानको पुरानो बजार हुन्छ नि, त्यस्तो पुरानो नै।
सिन्धुली माडी भनेको यो गढी भनेको माथि हो होइन। ल अब मैले घर बिर्सेँ,
बिर्सिनु भयो घर, सानोमा थियो होला नि, पछि थाहा हो, पछि आउनु भएको थियो त,
होइन आएको थिएँ म, जहिले कन्फ्युज कन्फ्युज हुन्छु
ठुलो भइकन। अब तिहार हेर्नु झिलिमिली तामाहरू टर्केको नि त बाबा हो।
कि यहाँबाट उता हो कि
ल है तिहार आयो है तिहार। ए आज त धनतेरसको दिन हो नि त बाबा,
के गर्नु त, यस्तो भयो घर छोडेर हिँड्यो।
त्यही भएर नि झिलिमिली भएको। ठिकै छ त, किन गुनासो गर्ने त नि। अब यस्तो सिनहरू हेर्नु पाइयो, तपाईँको स्कुल हेर्न पाइयो, जे हुन्छ राम्रो लागेको हुन्छ त्यस्तो फेरि लिनु भएन। हामी यात्रा गरिराख्ने मान्छेलाई।
दिदीहरूको घर अस्ति टिका लाउन आउनुभएको थियो नि, अस्ति टिका लाउन आउनुभएको थियो नि दिदीले होइन, यही हो घर होइन, म जन्मेको यहाँ हो।
यो त ए
देख न, होइन घर त होइन, ठाउँ चाहिँ।
तपाईँ जन्मिनुभएको घर ए ठाउँ चाहिँ पुरै यहाँ चाहिँ तिहार लागिसकेछ है। रङहरू बाटो बाटोमा सिन्धुली बजार कस्तो राम्रो देखेको, सानो चिटिक्क परेको है।
यो अहिले घरहरू मात्रै चेन्ज भएको हो होइन, नेली हट्यामै जन्मेको।
ए यहीँ पो जन्मेको? म त उयो यिनीहरूको पो भन्दैछु नि।
होइन, यिनीहरूमा कोही पनि होइन जन्मेको, हामी यिनीहरूमा बसेकै होइन नि पहिला।
सफा ठाउँ रहेछ चिटिक्क परेको।
सफा जुनारको लागि स्पेसल ठाउँ हो, हटिया लाग्ने ठाउँ।
ए हटिया लाग्ने अघि बजार
कता हो?
खै
मन्दिर चाहिँ कहाँबाट? मन्दिर कहाँबाट? काली मन्दिर खोला पारीको मन्दिर। यो खोलादेखि पारिपट्टि नि बुढी यति विकट ठाउँ होइन। अब अहिले हेर घर यो नियन्त्रणले बाटो होइन। बागमती विकास केन्द्र सुनसरी।
हामी चाहिँ अहिले कुन के अरे मन्दिर जाँदैछौँ भने काली के मन्दिर अरे?
कमलामाई होइन, कमलामाई थान कि के हो?
भगवती।
महाकाली मन्दिर हो होइन। यो यही मन्दिरमा
कुन चाहिँ
माथि देखेको बिल्डिङ छ नि बुढी, सबै जङ्गल हो क्या हाम्रो घरभन्दा माथि चाहिँ त्यो बेला त्यो जङ्गलमै बाटो बन्यो, अब त्यो सहर भयो।
ए जन्मस्थानमा आएर अनि त्यहाँबाट यहाँ मन्दिरको एकछिन दर्शन गरेर जाँदैछौँ। कस्तो दामी रहेछ त हौ।
जय गणेश है। आज ठिक्क गणेशको आज तपाईँको व्रत पनि गणेश। ल हामी चाहिँ यहाँ फेरि मन्दिर ढोगेर पनि निस्क्यौँ। अब फेरि हामी हाम्रो गन्तव्यतिर जाँदैछौँ। हामी चाहिँ यहाँ श्रीमानजी पहिला यहाँ जन्मिनु भएको, अनि त्यहाँबाट उहाँलाई मन्दिरमा दर्शन गर्नु मन लाग्यो, त्यही भएर हामी चाहिँ हामी फेरि यहाँ सिन्धुलीमा आएर पेट्रोल लाउँदैछौँ है। अघि हामीले कहाँ लगाएको पेट्रोल? दुधौलीमा होइन? होइन दुधौलीमा होइन अघि हामीले लगाएको? जब जब कतिको लागिसक्यो
थाहा छैन।
भन न। अहिले बस्ने अघि 700को 771को, अहिले
दसकै 250।
250। धरानबाट लाउँदाखेरि कति थियो? कतिले काठमाडौँ पुगिँदो रहेछ भनेर क्या।
आफैलाई खाला जस्तो भइसकेछ।
लाएर पनि निस्क्यौँ अब जब जब अहिले 771, अहिले 250 जब जब पेट्रोल लाइसक्यौँ। धरानमा अगाडि पुरा गरेर यो चाहिँ विशेष गरी खाना खाने ठाउँहरू हो यो। अब हामी चाहिँ के खाजार खान्छौँ कि के गर्छौँ?
कुन त खाने तिमी?
कुन त के खाने हो?
पानी ल्याउ न।
सुन्तला मिठो छ। जुनार चाहिँ कसरी?
100 रुपियाँ।
ए जुनार चाहिँ सस्तो,
जुनार तासेर खानु मिल्दैन
जुनार त मिठो हुन्छ नि।
कि मिल्छ?
मिल्छ।
कि जुनार चाहिँ लैजाउँ न त।
जुनारभन्दा सजिलो चाहिँ फेरि यो सुन्तला।
ए होइन, सिजन देशको पनि यो होइन।
होइन, सुन्तला त हाम्रोतिर पनि पाइहाल्छ, जुनार पाउँदैन नि त।
एउटै।
अँ मेन सिजन चाहिँ पाउँदैन क्या। कि जुनार लाने त?
जुनार लैजाउँ, छोडिदेऊ सुन्तला।
यो त चाखिन मात्रै
होइन, केही फरक
पहेँलो पहेँलो
होइन। एक केजीमा कति जान्छ?
जुनारको चारवटा होला, क्यारी गर्नु पनि सजिलो नि त।
चारजना त
त्यो त
पुग्यो
चारजना एक केजीमा।
ल, हुन्छ।
हेर्नु है।
अँ भयो भयो, पर्दैन। नेपाली चुलो थकाली रे, यता
एउटा पानी।
हस्,
थापा होटल थकाली भान्साघर रे।
के गर्ने, खाने कि तपाईँ अहिले होइन?
ए जाउँ अब माथि बसेर खाउँला।
है
यता हेर त,
जुनार। ल अब हामी चाहिँ उकालो लाग्छौँ मलाई होइन। यहाँदेखि चाहिँ घुमाउरो रोड सुरु हुन्छ सिन्धुलीको।
अहिले चाहिँ हामी सिन्धुलीको घुमाउरो उकालो नै चढ्दैछौँ है, सरर हावा खाँदै स्कुटरमा। जापान सरकारबाट बनाइएको यो सिन्धुलीको बाटो यति मनमोहक र यति आनन्द लाग्ने बाटो छ कि घुमाउरो भए पनि त्यहाँबाट देखिने जुन दृश्यहरू, त्यहाँबाट देखिने जुन सिनहरू साह्रै एकदमै सुन्दर देखिन्छ। मन एकदम आनन्द र प्रफुल्ल हुन्छ त्यो सिनहरू देख्नु पाउँदा।
कस्तो दामी देखेको त ठाउँतिर। आहा, कस्तो राम्रो। हामी चाहिँ जोस बनाइदिएकै हो कि।
आहा, यस्तो राम्रो देखेको त यो ठ्याक्क घुमाउरो रोड दुईटा एक फन्का घुमेर फेरि आउँछ, अनि यहाँ माथिदेखि यता आउँछ। हामी चाहिँ एकछिन यहाँ स्कुटर रोकेर चाहिँ यहाँ भिडियो लिँदैछौँ है। यो पारी पारी देखिने सिनहरू कस्तो दामी। आहा, यो सिन्धुलीको उकालो एकदम रमाइलो ठाउँ। सुरु सुरुमा झन् यति रमाइलो हुन्थ्यो यो ठाउँतिर। ल हामी चाहिँ सेल्फी डाँडामा आइपुगेको छौँ है सिन्धुलीको। एकछिन यहाँ फोटोसोटो खिचौँ न हामी पनि सेल्फी डाँडामा। अब सधैँ त अब माइक्रोमा के केमा हिँड्दाखेरि त अब आफूले यसो झरेर फोटोहरू खिच्नु पाइँदैन। आफ्नो स्कुटरमा आउँदा त यसो यहाँको दृश्य हेरेर जाऊँ न, कस्तो राम्रो देखिरहेछ सेल्फी डाँडा। बाबु हामी चाहिँ परबाट यस्तो परबाट आएको हामी। त्यो घुमाउरो रोड चाहिँ देखिँदैन रहेछ, गाडीहरू पर पर आउँदैछ। यसलाई चाहिँ भन्छ सेल्फी डाँडा, एकदम भाइरल डाँडा, सेल्फी भाइरल डाँडा सिन्धुलीको यो। आहा, यहाँ लेखेको रहेछ ल, I love you Sindhuli. आँखाले हेर्दा त्यति देख्दैन, क्यामेराबाट चाहिँ मजाले देख्दो रहेछ। ल हुस्सु पनि आयो हुरुरुरुरु। धेरै मान्छेहरू यहाँ फोटोहरू खिच्नका लागि व्यस्त छन् है। बादलको थुङ्गा थुङ्गा, बादलको थुङ्गाभित्र घाम, ठुई यस्तो दामी सिन देखेको ओह्रालो यहाँ तल कता कता। वाउ,
अहिले खतरा खतरा
खतरा डान्स। सिन्धुली डाँडा पनि कट्यो। अब सिन्धुलीको उकालो लगभग लगभग सकिएको होला है। अझ छ गढी,
ओह्रालो।
सिन्धुली गढी प्रवेशद्वार। अब हामी चाहिँ जाँदैनौँ, हामी चाहिँ यता जान्छौँ काठमाडौँ। कि कसो त हौ बुढो?
खनिया खर्क हामी आइपुग्यौँ अहिले खनिया खर्क भन्ने ठाउँमा। हेर्नुहोस् कति राम्रो छ।
तलै
प्रकृतिले चाहिँ दिएकै हो कि सुन्दरता।
र अहिले हामी चाहिँ खनिया खर्कबाट ओह्रालो राख्दैछौँ, घुमाउरो ओह्रालो। योभन्दा पहिला पनि म माइक्रोहरूमा त हिँडेको धेरैपल्ट हिँडेँ यो बाटो होइन, त्यही पनि धेरै ठाउँमा निदाइन्थ्यो, गाडी लाग्थ्यो होइन। तर अहिले आफ्नै साधन हुँदाखेरि चाहिँ छुट्टै खालको रमाइलो, छुट्टै खालको मजा आउँदो रहेछ कि यो बाटो हेर्नु, यो सिनहरू हेर्नुको लागि एकदम छुट्टै खालको आनन्द आउँदो रहेछ होइन। धेरै सिनहरू देख्न पाइँदो रहेछ। हाम्रो पहिलो यात्रा हो यो स्कुटरको यात्रा, धरानदेखि काठमाडौँसम्मको यात्रा यो मेरो एकदमै बिल्कुलै पहिलो यात्रा हो। त्यसले गर्दाखेरि देखेको सिनहरू जति पनि छ अहिले मैले चाहिँ अब भिडियोमा कैद गर्न सक्ने र राम्रो राम्रो सिनहरूलाई चाहिँ भिडियोमा कैद गर्दै बाटोको यात्रा गरिरहेको छौँ हामी।
यहाँबाट गयो भने फेरि ओखलढुङ्गा
यता माथि गयो भने ओखलढुङ्गा
घोरुमिङ 60 किलोमिटर होइन, ओखलढुङ्गा अथवा खोटाङ त्यताबाट।
ठाउँ आइपुग्यौँ हामी।
डार्लिङ मास्क किन है
हुन्छ, कहाँ किन्ने?
मुनिको बगाएको
सिन्धुलीको चाहिँ एकदम स्पेसल भनेको चाहिँ जुनार हो है। सुन्तलाहरू भन्दा पनि जुनार चाहिँ एकदम धेरै पाइन्छ यहाँ।
जुनार खाँदैछौँ हामी चाहिँ यहाँ सिन्धुलीको एकदम प्रख्यात जुनार।
सिन्धुलीमा ए के भन्छ दुधौलीमा हालेको 770को, अनि सिन्धुलीमा फुल गरे फेरि आयो।
खाँदैछ जुनार खानु त। खुरकोटमा योरी खाएको आज व्रत उहाँको, सँगसँगै मेरो पनि। दामी। यो नयाँ बाटो बनाउनको लागि होला है यो।
यो बाटोमा यात्रा गर्नेहरूलाई त सायद यो सिनहरू त्यति अब विशेष नलाग्ला, तैपनि यो बाटोमा यात्रा नगर्ने जुन यात्रुहरू हुनुहुन्छ, जहाँ यो सिन्धुलीको ठाउँै नपुग्नेहरूलाई चाहिँ यो भिडियोबाट यो सिनहरू देखेर एकदम तपाईँहरूलाई पनि राम्रो लाग्न सक्छ। यो भिडियोले तपाईँहरूले जुन यो वारिपारी देखेको, बिचमा जुन एउटा समुद्र बगिरहेको जुन दृश्यहरू देखिराख्नु भएको छ हैन, तपाईँलाई एकदम राम्रो लाग्न सक्छ। तपाईँहरूले यो भिडियो हेरेर यसो इन्जोय गरिदिनु होला। मन परे लाइक सब्सक्राइब पनि गरिदिनु होला। मैले जति पनि आफूलाई मलाई राम्रो लागेको सिनहरू चाहिँ भिडियोमा कैद गरेर चाहिँ यहाँ अपलोड गरिरहेको छु। यो एरियामा चाहिँ धेरै जस्तो रातो माटो मात्रै पाउँछ है, जतातता हेरे रातै रातो रातै रातो। यहाँको घरहरू पनि सबै रातै रातो हुन्छ, नेचुरल कलर के रातो माटोले पुरा घर बनाएको हुन्छ, रातो माटोले पोतेको हुन्छ।
होइन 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 होइन, ल यहाँ पनि भत्काएछ नि त। अब म यहाँ पनि पहिरो गएको रहेछ यहाँ। ए बा, पुरै नि अन्त वाल सबै ढलाइसक्यो। रक्षा गर्नुहोस् है भगवान्। हे माता, हाम्रो रक्षा गरौँ है माता। यहाँ जम्मा जम्मी कति सय ऐना चाहिँ राखिसक्यो होला है। सतीदेवीको मन्दिर, हे दुर्गामा रक्षा गर्नुहोस्। सतीदेवीको मन्दिर होइन, सरी। ल हामी चाहिँ सतीदेवीको मन्दिरमा एकछिन रोकेर अब टिका लगायौँ, दर्शन गऱ्यौँ। कस्तो दामी थियो सेती मन्दिरबाट देखिने भ्यू है यो चाहिँ। कस्तो दामी ठाउँमा बनाउनु भएको रहेछ।
भन्नु न।
लगानी गरेको रहेछ।
एकछिन बाइकको ब्रेक बनाउनु पर्ने भयो अनि हामी उत्र्यौँ। अस्ति पहिरोले गर्दा कहाँको टाउको चाहिँ यतै नै रहेछ। हिजोकै बनाइदिएछ नि त पेट्रोल पम्प सेट्रोल पम्प घर सबै भत्काएर। म पो ठसठस गरिसकेँ रोड त भत्काएर त यस्तो हुनु भनेको त आमामामामा यो त भत्काएर आइस सबै खोलेर वर्षाले त सबै भत्काइदिएको। आमामामा ल पानी चाहिँ कस्तो राम्रो परेको सँगसँगै। ल ए पुल त ऊ तल त्यसको तलतिर पुल तल लडाइरहेछ। है रोड फिलिली मात्रै छैन, अप्ठ्यारा पनि छन्। कुरो कताबाट आउनु हो, रङ बाटो छिर्नु भयो त हौ। स्प्रिङवाला फर्ममा बसे जस्तै भयो त। दामी छ बाटो त खोइ यस्तो छ है। ल बगरे बगरको बाटो, बाटो त कहाँ कहाँ भत्काएर यहाँ पुल थिएछ खास भन्यो भने चाहिँ जस्तो लाग्यो। मान्छेले पार गरे पार गरे बाटो भत्काएर नि खोलातिर पो लडिन्छ। अब यो बनाउनु त लाग्छ होला है कति टाइम।
अलिअलि 100, 150 फिट, 100-200 मिटर हो अनि यत्रो कति किलोमिटर।
नर्मल्ली पानी त पर्ने नै हो बर्सातको बेला, तर दसैँ अगाडि परेको पानीले यो बाटो चाहिँ एकदमै बिजोग बनाएको रहेछ। यो बाटो चाहिँ लास्टै बिजोग बनाएको रहेछ। झन्डै खुरकोटदेखि भकुण्डे बेसीसम्मको बाटो, यो बिचको बाटो एकदमै तहस नहसै बनाइदिएको रहेछ। अनि रोडहरू त भत्काएर तल खोलासम्म पुऱ्याएर बगरै बगर बनाइदिएको छ। झन्डै 6-7 किलोमिटरै यस्तो रहेछ होइन। यही बिचमा हाम्रो बैनी पनि उता दुबईबाट आएको, ऊ चाहिँ खास अब काठमाडौँदेखि बिराटनगरसम्मको प्लेनको टिकट त काटेको, तर त्यतिखेर पनि ठुलो पानी परेकोले गर्दाखेरि उसले त्यो प्लेनको टिकट पनि क्यान्सल भयो। अनि ऊ चाहिँ यो यही सिन्धुलीको बाटो आउँछु भनेर आएको, झन् बिजोगमा परेको थियो। अनि मेलिना बहिनी त झन्डै 4-5 दिनपछि मात्रै घर आइपुगेको थियो, किनभने बिच बाटोमा उनीहरू पऱ्यो, उता जाँदा काठमाडौँ जानु पनि बिचमा बाटो भत्केको छ, यता आउने बिचमा बाटो भत्केको छ। अनि माथि गाउँमा गएर 4-5 झन्डै 10-12 घन्टा हिँडेर अनि गाडी कहाँ आउँछ त्यहाँ पुगेर गाडी भेटाएर अनि ऊ चाहिँ घर धरान आइपुगेको थियो है।
अहिले चाहिँ हामी भकुण्डे बेसी आइसक्यौँ। अब मोबाइलमा चार्ज पनि सकिनु सकिनु लागेको छ। 15-16% नै झरिसक्यो। अब काठमाडौँ पुग्नु आउँदा चाहिँ अब कति टाइम लाग्छ। अहिले कति बज्यो भने 2 बज्यो। अब त्यसपछि अब उतै पुगेर भिडियो बनाउनु पर्ला। यो चाहिँ हामी भकुण्डेबेसीमा आएर चिया खाएको है। के के दुखेर तपाईँको थकान भएन? हामी चाहिँ अहिले कहाँ आइपुग्यौँ?
ए नसुन
कफी खान जाँदैछौँ। यहाँ धुलीखेलमा आइपुग्यो। के स्माइल क्याफे एन्ड कफी। यस्तो भयो कि के के दुःख दुःख कहाँ दुःख दुःख, गाह्रो रहेछ हौ, गाह्रो रहेछ स्कुटरको यात्रा गर्न। आमामामा, बाटो त्यस्तै बिग्रेर। हामी यहाँ कफी खान जाँदैछौँ है। उसलाई हाला शर्मिन्दा लाग्यो है, कफी खानु सिक्दैछ यहाँ।
कुरा गरिदिने क्या, लोकल रक्सीको ब्रान्डिङ गरिदिने, गाँजाको खेती गरिदिने, भइगयो त, आफ्नो गरी खान्छन्।
हावा तत्लो भयो, चासँग बस्यौँ। टोपी पनि
जति स्वास्नीले रात दिन गएर भट्टीमा न
मेरो मिल्क कफी, उहाँको चाहिँ ब्ल्याक कफी। ल कफी खाएर अब धुलो खाँदै फेरि लाग्यो। मोबाइल पनि ठाउँ ठाउँमा चार्ज गरेको छ। यस्तो थाकियो, यस्तो थाकियो, के भन्नु, आँखा पुगेर त्यस्तै बटाउ बनाउँदैछ। हामी कति घन्टाको यात्रा गरेको बाबा? 3 बज्यो अहिले, बेला आइपुग्यो 3 बज्यो। कति बजी? कति घन्टा?
11
11 घन्टा। बाटो राम्रो भएदेखि हामी 9-10 घन्टामा आइपुग्नेछौँ। जगती कता? अलिक कता अगाडि हेर्नु जगती।
के को भक्तपुरै आएको।
अहिले चाहिँ हामी सागामा रहेको शिवजीको मूर्तिको दर्शन गर्दै हाम्रो यात्रा पुरा गर्न लागिसकेका छौँ। धरानदेखि झन्डै काठमाडौँसम्म हामीलाई 2200 पेट्रोल लगाएर हामीलाई हाम्रो यात्रामा पुरा गर्यो, साथ दियो त्यतिले होइन। मेरो च्यानललाई मन पराइदिनु भएकोमा, लाइक गरिदिनु भएकोमा धेरै धेरै thank you.
काठमाडौँको चक्रपथमा ट्राफिक जाममा छौँ है अहिले। अब काठमाडौँ आइपुग्यौँ। आजको भिडियो कस्तो लाग्यो हेरेर लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। अब घर हामी पुग्छौँ। आजको यात्राको भिडियो अपलोड गर्दैछु। बोलायो बोलायो बोलाउनु भयो, ट्राफिकले बोलाउनु भयो।